महाशिवरात्री नेपाल चाडपर्वको देश हो। यहाँ 50 भन्दा बढी चाडपर्वहरू मनाइने गरिन्छ, जसमा हरेक पर्वको आफ्नै आफ्नै पारम्परिक र धार्मिक महत्त्व छ। यिनै चाडपर्वहरूले जीवनको रफ्तारलाई इङ्गित गरेका हुन्छन्। जीवन बाँच्नको उत्साह र सारको बोध चाडपर्वहरूले दिने गर्छन्।
यी चाडपर्वहरूमध्ये हिन्दु धर्मावलम्बीहरुले धुमधाम साथ मनाउने एक महान पर्व हो महाशिवरात्री।
चन्द्रमास अनुसार नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्री भनिन्छ। यसरी एक वर्षमा 12 वटा शिवरात्रीहरु पर्दछन्। त्यसमध्ये फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रीको महत्व अतुलनीय छ। यही शिवरात्रीलाई महाशिवरात्री भनिन्छ।
यस रात पृथ्वीको ध्रुवको विशेष स्थानका कारण पृथ्वीमा भएका सबै जीवहरूको आध्यात्मिक ऊर्जा बढ्छ भन्ने विश्वास छ। यो ऊर्जा आफ्नो शरीरमा समाहित गर्नका लागि रातभर जागरण बस्ने चलन चलेको हुन सक्छ।
भगवान शिवको प्रिय मानिने यो रातसँग धेरै पौराणिक कथाहरू सम्बन्धित छन्। एक पौराणिक कथा अनुसार यो रात भगवान शिवले समुद्र मन्थनबाट उत्पन्न भएको विष निलेर नीलकण्ठ भई बसेका थिए।
अर्को कथा अनुसार ब्रह्मा र विष्णुले भगवान शिवको आदि र अन्त्य पत्ता लगाउन खोज्दा भगवान शिव यस रात शिवलिङ्गको रूपमा प्रकट भएका थिए रे। शिवको भव्य रात्रि भनेर मानिने यस रातमा शिव र शक्तिको मिलन हुने पनि मान्यता छ। महाशिवरात्री भगवान शिवले ताण्डव नाचको प्रदर्शन गरेको रात भनेर पनि मनाइने गरिन्छ।
नेपालमा महाशिवरात्रीको रमझम छुट्टै रहन्छ। यस दिन देशभरका शिवालयहरू र त्यसमा पनि पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछ।
भक्तजनहरू बेलपत्रको भेटी चढाई दिनभर उपवास गरी ओम नमः शिवायको जप गर्दै रातभर जागरण रहेर भगवान शिवको विशेष पूजा अर्चना गर्दछन्। महाशिवरात्रीको बेला पशुपतिनाथ मन्दिर परिसरभित्र भक्ति र आराधनाको अद्भुत दृश्य देख्न पाइन्छ। त्यसैले नेपाल, भारत लगायतका देशहरूबाट नग्न साधुहरू यहाँ आउँछन्। पर्यटकहरूको पनि विशेष घुइँचो लाग्ने गर्दछ।
धेरै धर्महरूमा नशालु पदार्थलाई वर्जित गरे पनि महाशिवरात्रीको रात भाङ, गाँजाको सेवन हुन्छ। पृथ्वीमा रहँदा रहने विभिन्न किसिमका दुःख अनुभूति मेट्न भक्तहरूले यसो गरेको हुनुपर्छ। कतिले यसलाई शिवको प्रसाद मान्छन् र नशामा मग्न हुन्छन्। महाशिवरात्रीमा हुने नशालु पदार्थ प्रयोगको चलन विवादित पनि छ।
शिव जसको कुनै आदि र अन्त्य छैन, जसको क्रोधको अग्निले सम्पूर्ण संसार विनाश गर्ने सामर्थ्य राख्दछ, तिनै शिवको प्रिय रात्रिले संसारको सबै अँध्यारोको विनाश होस् भन्ने हामी कामना गर्दछौँ।
महाशिवरात्रीको हार्दिक मङ्गलमय शुभकामना।
महाशिवरात्रीको हार्दिक मङ्गलमय शुभकामना।